आजको कार्यक्रममा सबैलाई स्वागत छ र मलाई विश्वास छ कि आज तपाईँले धेरै कुरा जान्नुहुनेछ र दैनिक जीवनमा अझ बढी आनन्द मनाउनुहुन्छ। मेरो विचारमा हामीले प्राथमिकताको कुरा जानेका छौँ र प्राथमिकता केलाई दिनुपर्छ भन्ने जानेका छौँ, तर पनि हामीले यसमा सफलता पाउन सक्दैनौँ। कहिलेकाहीँ हामी यति व्यस्त रहन पुग्छौँ कि गर्नुपर्ने कामको लागि पनि समय निकाल्न सक्दैनौँ। तर मैले जीवनमा गर्नुपर्ने धेरै काम जानिसकेको छु, तर यसको लागि अभिप्राय त्यस्तै बनाउनु पर्नेछ र ती सब आफै हुनेवाला छैन। मैले मेरो जीवनलाई मेरो आदेश दिनुपर्छ कि मलाई महत्त्वपूर्ण काम गर्न देऊ र त्यसैले आज म तपाईँलाई प्राथमिकता तय गर्न उत्साहित गर्नेछु र कृपया तपाईँ मसितै रहनुहोस् र व्यस्तताको अभिशापबारे छलफल सुन्नुहोस्। परमेश्वर भन्नुहुन्थ्यो, फल्नु फुल्नु, वृद्धि भई यही धरतीमा रहनु र यसलाई बसमा राख्नु अनि अधिकार जमाऊ र म चाहिँ यहाँनिर थामिने छु। अधिकार जमाउनुहोस्। के तपाईँलाई थाहा छ, तपाईँले समयको परिचालन गर्नुपर्दछ, किनभने समय नै हाम्रो प्रमुख स्रोत हो। यसलाई खेर फाल्नु हुँदैन अनि समय कटाउनु हुँदैन र आफ्नो लागि राम्रो नहुने काम गर्न समय बिताउन पनि छोड्नु पर्नेछ। मैले केही गर्ने अभिप्राय लिएकी छु। तपाईँले पनि जीवनमा केही गर्ने अभिप्राय लिनुपर्छ। देव र म सधैँ सँगै हुन्छौँ, तर तपाईँ सधैँ कसैसित रहेर पनि एकसाथ समय नबिताउन सक्नुहुन्छ। के तपाईँलाई थाहा छ, तपाईँ कसैसित दिनभरि रहन सक्नुहुन्छ तर पनि राम्रो समय बिताउन सक्नुहुन्न। त्यसैले देव र मैले एउटा यस्तो उद्देश्य बनाएँ कि सँगै रहेर आँखाले आँखालाई देख्न सक्ने ठाउँमा काम गर्नेछौँ र राम्ररी एक आपसमा कुरा साट्नेछौँ। कुनै पनि काम गर्न धेरै ढिलो भयो भने कुनै दिन तपाईँले दुःख मनाउनु पर्नेछ। सबै कुरा सम्पन्न भइसक्दा महत्त्वपूर्ण के हुन्छ? अन्तिम घडीमा जब मृत्युशयमा हुन्छु तब ब्याङ्क ब्यालेन्स सोधिने छैन। जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको तपाईँको परिवारसितको सम्बन्ध हो। तपाईँको जीवनको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको परमेश्वरसितको सम्बन्ध हो। तपाईँ मर्न तयार हुने बेलामा कुनै समस्या वा मर्ने बेलामा तपाईँले परमेश्वर सम्झिनुहुनेछ। परमेश्वरले उहाँलाई पहिलो स्थानमा नराख्नेलाई चेतावनी दिनुहुन्छ। उहाँले हामीलाई धनप्रति मोहित भएकोले चेतावनी दिनुभएको छ। पहिलो तिमोथी 6:7 लेखेको छ कि हामीले न त यो संसारमा केही ल्यायौँ न केही लैजानेछौँ। आफूसित भएको आशिषको उपयोग गर्नुहोस्। केही गर्नु भनेको खराब होइन। तपाईँले पैसा जम्मा गर्न सक्नुहुन्छ, कतै लगानी गर्न सक्नुहुन्छ। मेरो विचारमा यो राम्रो काम हो। भविष्यको योजना बनाउनु राम्रो छ, तर लोभी चाहिँ नहुनुहोस् र यसैलाई आफ्नो जीवनको रूपमा नलिनुहोस् र अर्कोलाई आशिषको लागि राख्नुहोस्। आफ्ना स्रोतहरू मानिस र परमेश्वरको सेवाको लागि राख्नुहोस्। हामी संसारको लागि सफल भए पनि परमेश्वरको दृष्टिमा असफल ठहरिनेछौँ। वास्तवमा मेरो विश्वास के हो थाहा छ तपाईँलाई? मलाई विश्वास छ कि मैले संसारको सबैभन्दा ठुलो सेवकाई बनाउन सक्छु, तर मेरो सारा सम्बन्धहरू खराब छ भने परमेश्वरको दृष्टिमा म असफल हुन्छु। हामीले प्राथमिकताहरूको ध्यान दिन जरुरी छ। अब लुका 10 हेरौँ, पद 38। उहाँहरू जाँदै गर्नुहुँदा उहाँ कुनै एउटा गाउँमा पस्नुभयो र मार्था नाउँ गरेको एउटा स्त्रीले उहाँलाई आफ्नो घरमा स्वागत गरिन्। मरियम नाम गरेको तिनको एउटा बहिनी थिइन्। तिनी येशूको पाउनिर बसेर वचन सुन्थिन्, तर मार्था सेवा सत्कारको काममा अल्झेकी थिइन्। तिनले येशू कहाँ आएर भनिन्, प्रभुज्यू, मेरो बहिनीले सेवा सत्कारको काममा मलाई एक्लै पारेकी छिन्, त्यसलाई भनिदिनुहोस् र त्यसले मलाई सघाओस्। यो मेरो लागि रमाइलो कुरा हो। काममा डुब्ने मानिसहरू सबै काम गरेको हेर्न चाहन्छन्। हेलो, म काममा डुब्ने मान्छे हुँ र अनि देव जीवनमा आनन्द मनाइरहेको देख्दा मलाई रिस उठ्थ्यो र उसले काम गरोस् भन्ने चाहन्थेँ। के यो सही होइन? तपाईँ काममा डुबिरहनु भएको छ, अरू रमाइलो गरिरहेको छ भने तपाईँलाई रिस उठेछ। हामीले काम गर्नुपर्छ, अल्छी बन्नु हुँदैन। हामीले हरेक कुरा सफासुग्घर राखी सही काम गर्नुपर्छ। तर म के भन्छु भने सन्तुलनमा रहन सक्दिनँ अनि तिनीहरू आइपुग्दा म भुइँ पुसिरहेकी हुन्थेँ। म सत्य बोल्दैछु। के म सत्य बोल्दैछु देव? मैले बढाइ चढाइ गरेको होइन। म बसिरहन सक्दिनँ र यस्तो मलाई मन पर्दैन, किनभने म काममा डुब्ने मान्छे हुँ। यदि तपाईँले मेरो घरमा कप्तला राख्नुभयो भने जे रहे पनि त्यहाँबाट बिलाइसक्नेछ। म चाहन्छु कि सबैजना जुरमुराएर काम गरून्। पद 40, मलाई सघाउन भनिदिनुहोस्। तर येशूले जवाफ दिएर तिनलाई भन्नुभयो, मार्था मार्था, तिमीले धेरै कुराको विषयमा चिन्ता गर्छौ र व्याकुल हुन्छौ, तर आवश्यकता एउटै कुराको छ। त्यही असल कुरा मरियमले धानेकी छे, जो उसबाट कहिले पनि खोसिने छैन। र हामीले पनि एक कुनामा बसेर कुनै काम नै नगरी प्रार्थना मात्र गरिरहनु हुँदैन। तर तिनले जीवनमा एकपटक अवसर पाएकी थिइन्, येशू साथमा हुनुहुन्थ्यो। त्यति बेला तिनले आफ्नो काम बिर्सनु पर्थ्यो र तिनले त्यसलाई प्राथमिकता दिनु पर्थ्यो र येशूको पाउनेर बसी उहाँले भन्नुहुने कुरा सुन्नु पर्दथ्यो। र आश्चर्य लाग्छ कि हामीलाई कयौँपटक काम सकेर रोकेर प्रार्थना गर्नुपर्छ जस्तो लाग्छ, वा परमेश्वरले हाम्रो हृदयमा केही राखिदिनु भएको हुँदा हामी सोच्ने गर्छौँ कि मैले प्रार्थना गर्नुपर्ने छ, वा परमेश्वरले तपाईँको हृदयमा बोलावट गर्नुहुँदा मानिसलाई राखिदिनुहुन्छ र तिनीहरूको लागि उत्साहको वचन बोलिदिनु पर्दा तपाईँ सोच्नुहुन्छ कि म साह्रै व्यस्त छु अहिले त, मेरो अवस्था यस्तो छ कि मैले यो सब सिक्न बाँकी छ। र म के भन्छु भने तपाईँले थाल्नुभयो भने म यसमा सहभागी हुनेछु र तपाईँले आफ्नो जीवनमा परमेश्वरको धेरै इच्छाहरू पुरा गर्न थाल्नुहुनेछ अनि परमेश्वरले पुरै दिन हामीलाई प्रयोग गर्नुहुनेछ र तपाईँलाई कुनै पनि खालको बोझ महसुस हुने छैन। हिजो राति म यहाँ बसेर आराधना गरेको बेला ज्याकीलाई हेर्दै सोच्न थालेँ कि मान्छे ज्याकी त निकै राम्रो देखेकी छे। हिजो राति ट्राफिक जाम यति थियो कि न ज्याकी न त म नै यहाँ समयमा आउन सकेँ। कहिलेकाहीँ यस्तो हुनु भनेको दुःस्वप्न सरह नै मानिन्छ। मलाई थाहा छ कि यसरी ढिलो हुँदा ज्याकीलाई यो भवनमा पुग्न र त्यहाँ माथिसम्म उक्लन पहाड चढे सरह हुने गर्दथ्यो। हिजो राति उहाँ मात्र होइन, यहाँको टोलीहरू अरू दुई सदस्य पनि ढिलो आइपुग्नु भएको थियो र बिरामी जस्तै हुनुभएको थियो। तपाईँलाई पनि यस्तै भएको थियो? सबैलाई यस्तै भएको थियो? तिनलाई भएन। हो, आज बिहान म व्यस्त थिएँ, धेरै काम पो बाँकी थियो, सबै काम गर्नै पर्ने, प्रश्न तयार गर्नु पर्यो, घरमा फोन गर्नु पर्यो, कामको लागि फोन गर्नु पर्यो। यी सब गर्दा गर्दै निस्कनको लागि तयार हुँदा मेरो मनमा दुईपल्ट ज्याकी आउनुभयो र साँच्चै ज्याकी नै आउनुभयो। मैले ज्याकीलाई पनि उत्साहित गर्नको लागि बोलाउनु पर्छ भन्ने महसुस गरेको थिएँ त होइन, पक्कै थिएन। तर मैले के जाने भने परमेश्वरबाट अभिषेक प्राप्त गर्ने काम गर्दा उहाँले हामीलाई यसको लागि आशिष दिनुहुन्छ। र के तपाईँले सुनिरहनु भएको हो? हामीसित समय छ भने, तपाईँले सुनिरहनु भएको हो? यदि हामीसित समय छ भने, यदि समय छ भने तपाईँसम्म पुग्नलाई मलाई यहाँबाट ओर्लिनुपर्छ। हामीसित समय भइदिएको भए, आमेन। यदि हामीसित भइदिएको भए तपाईँसित पनि अरू जति नै समय छ, तर तपाईँले केही राम्रो काम गर्नको लागि समय निकाल्नु पर्नेछ र परमेश्वरले तपाईँको हृदयमा राखिदिनु भएको काम गर्नुपर्नेछ र यस्तो भन्न छोड्नु पर्नेछ कि म अलि पछि गर्छु, म व्यस्त छु। किन थाहा छ? तपाईँले यस्तै आचरण बनाइरहनु भयो भने यसरी नै व्यस्त भइरहनु पर्नेछ। त्यसैले म एकछिन अडिएँ अनि सेलफोन निकालेँ र ज्याकीलाई फोन गरेँ। परमेश्वरको आज्ञा पालन गर्न मलाई 60 सेकेन्ड लाग्यो। हेलो, मैले भने नि केवल 60 सेकेन्ड लाग्यो भनेर। मैले भने केवल 60 सेकेन्ड लाग्यो भनेर। अब सुसमाचार के हो भने म यहाँ बसेर उपदेश दिइरहँदा ज्याकीलाई हेरिरहनु नपर्ने भयो र यो सोच्नु नपर्ने भयो कि मैले एकपटक फोन गरेकी भए हुन्थ्यो। हेलो, कयौँचोटि हामीले परमेश्वरले भन्नुभएको काम गर्दैनौँ र यो कुराले हामीलाई पिरोल्ने गर्छ र हामी बहाना बनाउने गर्छ कि हो म साह्रै व्यस्त थिएँ, मैले यस्तो गर्न सकिनँ परमेश्वर, म साह्रै व्यस्त थिएँ। के तपाईँलाई थाहा छ यस्तो कुरा सुन्दा म वाक्क भइसकेँ। परमेश्वरसित हाम्रो व्यस्तताको बारे बताउन छोड्नुपर्छ। हामीले व्यस्तताको कुरा गर्नै पर्यो, यो सोच्नुपर्छ हामीभन्दा उहाँ नै व्यस्त हुनुहुन्छ। के तपाईँलाई परमेश्वरको कार्यतालिकाबारे थाहा छ? उहाँले सबैतिर पुग्नुपर्छ, सबैलाई हेर्नुपर्छ, सबैजनालाई ध्यान दिनुपर्छ, निपुण बनाउनु पर्छ। मानिसलाई मात्र होइन, किरा फट्याङ्ग्रा अनि पशु पन्छी सबैको बारेमा सोचिरहनु पर्दछ। यानि कि यो सबै उहाँकै काम हो। र मैले उहाँलाई कहिले पनि आत्तिनु भएको देखेकै छैन। परमेश्वर भन्नुहुन्छ, यदि मैले चराचुरुङ्गीको ख्याल गरेँ भने मेरो जानकारी बिना एउटा भँगेरो पनि घाइते हुने छैन। मैले तिनीहरूको ध्यान अझ कति राख्नुपर्छ। मैले मेरो झ्यालबाट चराचुरुङ्गी हेर्ने गर्छु र अचम्म लाग्छ कि तिनीहरूले कहीँ न कहीँबाट खानेकुरा जुराइहाल्छन्। मैले तिनीहरूलाई कहिले एकै ठाउँमा बसिरहेको देख्दिनँ। मित्र, तपाईँले कतै गडौला देख्नुभयो?
छोड्नुहोस्। परमेश्वरसितको तपाईँको सम्बन्ध सबैभन्दा महत्त्वपूर्ण छ। तपाईँ आफूले चाहे जति नजिकिन सक्नुहुन्छ। कतै पछाडि बसेर अरूद्वारा परमेश्वरसितको आफ्नो सम्बन्ध कायम होस् भन्ने चाहेर हुँदैन। तपाईँ राम्रो सम्बन्ध चाहनुहुन्छ भने यसमा अझ बढी समय दिनुहोस्। म फेरि भन्छु, परमेश्वरसित राम्रो सम्बन्ध चाहनुहुन्छ भने अझ बढी समय यसमा लाउनुहोस्। तपाईँले यस्तो अभिप्राय नै लिनुपर्नेछ। आफ्नो जीवनका केही पक्ष घटाउनुहोस् र त्यसलाई परमेश्वरमा लाउनुहोस्। उहाँले एकपटक मलाई के भन्नुभयो थाहा छ? उहाँलाई मेरो कार्यतालिकामा राख्न चाहन्थे, तर उहाँले भन्नुभयो, तिमीले आफ्नो कार्यतालिका अनुसार काममा रहन्जेल म त्यहाँ कहिले हुँदिनँ। पहिलो ठाउँ मलाई दिनु, तिमीले मेरो अनुरूप कार्यतालिका बनाऊ। त्यसैले हामीले उहाँलाई पहिलो स्थानमा राख्नुपर्छ। फिलिप्पी 3:10 हेर्नुहोस्। तपाईँले अरू कुरालाई नाइ भन्नुहोस्, परमेश्वरलाई हुन्छ भन्नुहोस्। तपाईँको जीवनमा सब थोक बदलिनेछ। तपाईँहरूले नैराश्यताको अनुभूति गर्नुपर्ने छैन अनि रिक्तता महसुस गर्नुपर्ने छैन। हामीले गर्नुपर्छ भन्ने थाहा पाउँदा पाउँदै सो गरेनौँ भने त्यसले हाम्रो चेतनामा धक्का पुर्याउनेछ। बाइबलको एउटा अनुवादमा उल्लेखित यो वचन मलाई मनपर्छ। यो प्रेरित पावलले सिधै प्रकाश पाउनु भई लेख्नु भएको नयाँ करार छ र उहाँ भन्नुहुन्छ कि म उहाँलाई र उहाँको पुनरुत्थानको शक्ति जान्न सकौँ र उहाँको मृत्युमा उहाँ जस्तै भई उहाँका दुःख भोगमा सहभागी हुन सकौँ। अझ बढी स्पष्ट र सशक्त रूपमा उहाँले आफ्नो मानिसलाई बुझ्ने अनि अनुभूति गर्नुभएको छ र उहाँको पुनरुत्थानमा एक विश्वासीको रूपमा दुःख भोगमा सहभागी भई उहाँको आत्मामा रहन सकौँ र मेरो मृत्युपछि पनि आत्मामा परिणत नहुन्जेलसम्म यो पीडा सही रहनेछु। उहाँको भनाइ के हो त? मित्र, म येशू जस्तो बन्ने अठोट गर्दछु। मैले हरेक परिस्थितिमाथि विजय बन्ने अठोट लिएकी छु। म यो शरीरमा रहन्जेल पुनर्स्थापनाको जीवन बाँच्ने छु। म यो संसारको सारा कसिङ्गरबाट हटेर बाँच्नेछु। यदि कसैले मेरो न्याय गरेमा वा आलोचना गरेमा पनि म सामान्य बनिरहनेछु। मलाई यदि कसैले तिरस्कार गरेमा वा कसैले टोलीमा समावेश नगरे पनि म सामान्य नै बनिरहनेछु। शैतान मेरो विरुद्धमा लागे पनि म भयभीत हुने छैन, किनभने मलाई थाहा छ कि मसित परमेश्वर हुनुहुन्छ। पावल भन्नुहुन्छ कि म उहाँको र उहाँको शक्ति जान्ने अठोट गर्दछु। तपाईँले उहाँलाई जान्नु भएन भने उहाँको शक्तिबारे जान्नुहुने छैन। अधिकांश मानिसहरू उहाँको शक्तिबारे जान्न चाहन्छन् तर उहाँबारे जान्न खोज्दैनन्। तिनीहरू चाहन्छन् कि परमेश्वरले राम्रो परिस्थिति सिर्जना गरिदियोस्, तर तिनीहरू उहाँबारे जान्ने समय छैन। उहाँ भन्नुहुन्छ कि यही निश्चित अभिप्राय हो। पावल भन्नुहुन्थ्यो, म निर्णय गर्दैछु कि म दृढ निश्चय छु र उहाँबारे जान्ने छैन र उहाँलाई नै जान्ने मेरो अभिप्राय हो। यो पनि उपदेशद्वारा होइन, आफैद्वारा म आफैले उहाँलाई जान्नेछु र उहाँको पुनर्स्थापनाबाट निस्केको शक्ति जान्ने। अब म के भन्छु भने बाइबलमा लेखेको छ कि तिमी मेरो शिर हौ, पुच्छर होइन, अनि टुप्पो हो, फेद होइन। तपाईँ कुनै पनि कुराको पुच्छर बन्नु पर्दैन। तपाईँ कसैको बसमा रहनु पर्दैन। तपाईँ शिखरमा हुनुहुन्छ, तर तपाईँले परमेश्वरसित समय बिताउनु पर्नेछ। भन्नुहोला, मैले परमेश्वरसित समय बिताउनुको निम्ति के गर्नुपर्छ थाहा छैन। त्यसो भए जानुहोस्, एउटा बाइबल लिनुहोस्, टेप रेकर्डर लिनुहोस्, सङ्गीत टेप लिनुहोस् अनि केही पुस्तक लिनुहोस् र कोठामा पस्नुहोस्। समय। मेरो विचारमा यदि तपाईँ कोठाभित्र 1 घन्टा बस्नुभयो भने थाहा पाउनुहुन्छ, परमेश्वर मैले के गर्नुपर्छ त्यो थाहा छैन, तर पनि म यहाँ तपाईँसितै रहनेछु। मेरो विचारमा परमेश्वरले कुरा कदर गर्नुहुनेछ। मलाई लाग्छ कि यो सब समयको कुरा हो, हाम्रो कर्मको होइन। हामी हाम्रो समयको पहिलो फल परमेश्वरमा समर्पण गर्न सक्नुपर्छ। यानि कि हामीले कमाइको पहिलो फल परमेश्वरलाई दिन सक्छौँ। उहाँलाई पैसा खाँचो छैन, तर जब दिन्छौँ उहाँले हाम्रो लागि केही दिनुहुनेछ। यदि हामीले हाम्रा सारा व्यस्तताको बावजुद पनि पहिला पाइला बढायो र सबै काम पन्छाएर परमेश्वरलाई केही समय निकाल्यो भने, मलाई थाहा छ तपाईँले सोचिरहनु होला मैले कसरी गर्ने हो, मलाई थाहा छैन। परमेश्वरलाई पहिलो प्राथमिकता दिनुपर्छ। मलाई लाग्छ कि तपाईँले प्राथमिकता दिनुपर्ने कुरा भनेको अर्को आफूसित सम्बन्धबारे हो। अरूहरूसित सम्बन्धलाई मैले दोस्रो स्थानमा राख्ने गरेको छु र मैले यस्तो किन गर्यो भने यदि तपाईँको आफूसित सम्बन्ध राम्रो छैन भने अरूसित पनि राम्रो नहुन सक्छ। त्यसैले तपाईँले सबभन्दा पहिला आफू र आफू बीचको सम्बन्ध सुधार्नु पर्दछ। साँच्चै यदि तपाईँलाई आफू नै मन पर्दैन भने तपाईँले अरू कसैलाई मन पराउन सक्नुहुन्न। तपाईँ अरू कसैसित भन्दा पनि आफूसित नै बढी रहने गर्नुपर्छ। त्यसैले तपाईँले आफैलाई मन पराउनु भएन भने सहज हुन कठिन छ, किनभने तपाईँ कहिले पनि आफूबाट अलगिएर रहन सक्नुहुन्न। तपाईँले यो चाल पाउनु भएको छ, जहाँ जानुभए पनि तपाईँ आफूसित हुनुहुन्छ। क्या कोही पनि आफूसित कहिले टाढिनु भएको छ? छैन, हुँदैन पनि। हो, एकपटक सोच्नुहोस् त, यदि तपाईँ अहिले यहाँ हुनुहुन्छ र आफैलाई मन पराउनु हुन्न भने तपाईँलाई कठिनाइ हुन्छ। म साँच्चै भन्नुहोस्, हेर्नुहोस्, अधिकांश मानिसहरू आफूसित राम्रो सम्बन्ध नहुन सक्छ। अनि तपाईँलाई थाहा छ, मानिसहरूले आफूलाई मन नपराउन थालेपछि आफूसित राम्रो सम्बन्ध कायम हुन सक्दैन र तिनीहरूले आफैलाई व्यस्ततामा लुकाउन थाल्नेछन्। कहिलेकाहीँ हामीलाई भित्रबाट यस्तो महसुस हुन थाल्छ कि परमेश्वर हामीलाई के गराउन चाहनुहुन्छ र हामी अति व्यस्त भएकोले उहाँको कुरा सुन्न भ्याउँदैन। सुन्नुहोस्, म तपाईँको कुरा गरिरहेको छु। हो परमेश्वर, म यसको लागि योग्य भइसकेकी छैन। अर्को वर्ष मेरो यो काम पुरा भएपछि गरौँला। यदि परमेश्वरले तपाईँलाई अराउनु भएको छ भने तपाईँ त्यसको लागि योग्य हुनुहुन्छ। तपाईँले यसलाई व्यवस्था गर्न सक्नुहुन्न, तर तपाईँले यो काम गर्ने समय यही हो। परमेश्वरले भन्नुभएको काम तपाईँको समय अनुसार होइन, उहाँको समय अनुसार गर्नुहोस्, किनभने परमेश्वरको समय भनेको अभिषेक प्राप्त समय हो। यसको अर्थ यो तेल प्रवाहित भई बगेको समय हो। यदि तपाईँले आफ्नो समयमा गर्न खोज्नुभयो भने कठिन हुन सक्छ। हेलो, के कोही घरमा हुनुहुन्छ? मैले केही भन्दैछु र तपाईँहरू मैले भनिरहेको कुरा बुझ्नुभएको हो। हामीले परमेश्वरसित आफ्नो व्यस्तता लुकाउन सक्छौँ र मलाई थाहा छ ती सब आफ्नो जीवनमा गर्नुपर्छ। मलाई थाहा छ कि परमेश्वरले मलाई आफूप्रति उत्तमताका साथ ध्यान दिनुभएको छ। मलाई थाहा छ कि परमेश्वरले मलाई मेरा ज्येष्ठ मातापितासित समय बिताउन भन्नुहुन्छ। मलाई थाहा छ परमेश्वरले मलाई यो घर सफा सुग्घर राख भन्नुहुन्छ। परमेश्वरले मलाई मेरो ब्याङ्कको ब्यालेन्स राम्ररी परीक्षण गर भन्नुहुन्छ। मलाई थाहा छ कि परमेश्वरले मलाई ऋणमुक्त हुन भन्नुहुन्छ, तर म साह्रै व्यस्त छु। आशा छ यो कसैको यात्रामा काम लाग्नेछ। आमेन। आफैसित राम्रो सम्बन्ध बनाउनुहोस्, आफैलाई आदर गर्नुहोस्, आत्मिक जीवनप्रति ध्यान दिनुहोस्, भावनात्मक जीवनमा ध्यान दिनुहोस्, आनन्द आउने काम गर्नुहोस्, सन्तुलित भएर बाँचौँ। मानसिक रूपमा स्वस्थ रहनुहोस्, संसारको भार आफैमा नथुपार्नुहोस्। तपाईँले आफ्नो परिवार र आफ्नो मित्रसित उचित सम्बन्ध बनाउनुहोस्। अब के भन्छु भने तपाईँ संसारको सबैको परम मित्र बन्न सक्नुहुन्छ। त्यसैले तपाईँले आफ्नो जीवनमा दैवी सम्बन्धबारे ध्यान दिनुहोस्। मेरो आवाज सुन्नुभएको हो? दैवी सम्बन्ध भनेको त्यो हो जुन परमेश्वरले तपाईँको जीवनमा अरूसित बनाउनुहुन्छ। यहाँ आत्मिक सम्बन्ध हुन्छ। तपाईँलाई धेरै कुराको ज्ञान हुन सक्ला, तर तपाईँसित यस्ता असल मित्रको सङ्ख्या भने सीमित मात्रै हुनेछ। मेरो आवाज सुन्नुभएको हो? केही मानिसहरूसित भन्दा कोहीसित मात्र निकट सम्बन्ध हुनु गलत होइन। 12 जना मध्ये येशू 3 जनासित मात्र रहनुहुन्थ्यो। यस्ता कोही कोही हुनेछन् जससित तपाईँको निकट सम्बन्ध बढ्नेछ र मित्रता गाँसिनेछ। हाम्रो घरमा देव र मसित सँगै 18 वर्ष अगाडिदेखि बस्दै आउनुभएको एक दम्पति हुनुहुन्छ र त्यति बेला हाम्रो सेवकाईको आरम्भ गर्ने तर्खरमा थियौँ। हामी यात्रामा निस्कँदा उहाँले हाम्रो बालबच्चा हेरिदिनुहुन्थ्यो। उहाँलाई एक हिसाबले सुरक्षा कवच भने पनि हुन्छ, यानि कि तपाईँले उहाँभन्दा राम्रो मान्छे पाउन सक्नुहुन्न। उहाँले हामीलाई आरम्भमा धेरै सघाउनु भयो। अनि यस्तो समय आयो, उहाँहरूको जीवनमा नयाँ मौसम आयो। उहाँहरूले आफ्नो सन्तान चाहन थाले, उहाँहरू अर्कै कुरा चाहना गर्न थाल्नुभयो र काम आरम्भ गर्नुभयो। अनि उहाँहरूमध्ये कोही पनि अहिले हामीसँग काम गर्नुहुन्न। तर हाम्रो अभिप्राय भनेको, यानि कि उहाँहरू देव र मेरो अभिप्राय भनेको कमसेकम महिनामा एकपटक भेट्ने हो र हामीहरू यो कार्यलाई कायम नै राख्नेछौँ। र यदि तपाईँले कसैसित समय बिताउनु भएन भने त्यो सम्बन्ध दिगो रहन सक्दैन।
यहाँ कोही तपाईँको जीवनमा छन् र तपाईँको पुरा जीवनमा केही महत्त्वपूर्ण मानिसहरू छन् जसलाई हामीले यो जीवनमा सधैँभरि आदर गरिरहनु पर्ने हुन्छ। मेरो कुरा सुन्नुभएको? सम्बन्ध छैन भन्दैमा तिनीहरूलाई पन्छाउनु हुँदैन। हामीले तिनीहरू कहिले चाहिँदैन भन्नु हुँदैन। हामीले कसै कसैलाई जीवनभर आदर गर्नुपर्ने हुन्छ। तपाईँको आमा र बुवा तपाईँका अभिभावकहरू हो। मेरा अभिभावकले राम्रो व्यवहार गर्दैनन्, यसलाई बानाको रूपमा विकास नगर्नुहोस्। बाइबलमा लेखिएको छैन तपाईँको अभिभावकले राम्रो व्यवहार नगरेको भए उहाँलाई पनि ख्याल नराख्नु भन्ने कुरा। यदि तपाईँका अभिभावकले तपाईँसित राम्रो व्यवहार नगरेको भए अगाडि बढ्नुहोस्, माया गर्नुहोस्, उनीहरूलाई वृद्ध हुँदा हेरचाह गर्नुहोस्, तपाईँभित्र परमेश्वरको शक्तिले काम गरेको छ भन्ने देखाउनुहोस्। यसले तपाईँलाई यस्तो व्यक्तिको रूपमा अगाडि लानेछ जसले आफ्नो लागि केही नगरे पनि आफ्नो तर्फबाट गर्नुपर्ने हुन्छ। बाइबलमा लेखेको छ कि सूर्योदय आफ्नै हिसाबले हुने गर्दछ। परमेश्वरले धर्मीको लागि सबथोक गर्नुहुन्छ र अधर्मीको लागि पनि सबथोक गर्नुहुन्छ। यहाँ एउटा भनाइ छ, कसैलाई भोजन दिनु भएन भने त्यो मर्नेछ। तपाईँलाई मृत सम्बन्ध मनपर्छ, त्यसो भए भोजन दिन छोड्नुहोस्। वैवाहिक सम्बन्धमा यस्तै हुने गर्छ। मानिसहरू आफ्नो प्रेम सम्बन्ध चलिरहँदा धेरै समय खर्च गर्ने गर्छन्। सबैजना स्वच्छ हुन खोज्छन्, सबैजना राम्रो व्यवहार देखाउन खोज्छन्, महिला सिँगार पटारमा लाग्छन्, कपाल कोर्छन्, राम्रा राम्रा लुगा लाउँछन्, चिटिक्क मिल्ने गरी, अनि पुरुषहरू सेभ गर्छन्, मांसपेशी बनाउने छन् र यसरी नै एकअर्का बीच बिहा हुन्छ। हाम्रो पनि बिहा भयो। हाम्रो बिहा भएको पनि धेरै वर्ष भइसकेको छ। अहिले हामीलाई यो थाहा छैन हाम्रो माया कहाँ पुगेको छ। त्यसै हामी सोच्ने गर्छौँ दिएर अर्को कुनै किन्नुपर्ने हो कि। घाँसको विपरीत अंश त्यति हरियो हुँदैन। यो घाँसलाई मिलाउनु पर्छ ताकि तपाईँले यसलाई उचित रूपमा काम लिन सक्नुहुनेछ। यो समय भनेको आफ्नो प्राथमिकताको सूची तयार गर्ने समय हो। हाम्रो पहिलो प्राथमिकता भनेको परमेश्वरसितको सम्बन्ध हुनुपर्छ र तपाईँले आफैलाई अझ राम्ररी जान्नको लागि पनि अलिकति समय निकाल्नु पर्दछ र तपाईँले आफ्नो परिवारसित राम्रो सम्बन्ध बनाउनु पर्छ अनि तपाईँको दैनिक जीवनमा आउने सबैसितको सम्बन्ध राम्रो बनाउनु पर्छ। सम्बन्ध भनेको धेरै महत्त्वपूर्ण हुन्छ र त्यसैले हामीले जीवनमा त्यसलाई पनि प्राथमिकता दिनुपर्छ। यो जानकारी लिनुहोस्, हामीलाई फोन गर्नुहोस् र यी वचनहरू ग्रहण गर्नुभई पूर्ण रूपमा नयाँ जीवन आरम्भ गर्नुहोस्। कृपया कार्यक्रम हेर्दै गर्नुहोला, किनभने कार्यक्रमको अन्त्यमा म केही जरुरी कुरा भन्न चाहन्छु। मलाई विश्वास छ कि तपाईँले आफ्नो ख्याल राख्नुहुन्छ। यदि तपाईँले येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाताको रूपमा ग्रहण गर्नुभएको छ भने तपाईँले अरूहरूको ध्यान राख्नुहुनेछ, किनभने तपाईँभित्र उहाँ हुनुहुन्छ र उहाँले तपाईँको ख्याल राख्नुहुन्छ। त्यसैले म अनुरोध गर्दछु कि मिसन बजेटलाई सघाउनुहोस् र मलाई विश्वास छ कि सबैभन्दा ठुलो कुरा भनेको आफ्नो पहुँचभन्दा परको मानिससम्म पुग्नु हो र तिनीहरूलाई मद्दत गर्नु हो। तपाईँले संसारको अर्को कुनामा बस्ने भोकोलाई भोजन दिन सक्नुहुन्छ, तपाईँले घर दिन सक्नुहुन्छ, लुगाफाटो दिन सक्नुहुन्छ, तपाईँले तिनीहरूको जीवनमा परिवर्तन ल्याउन सक्नुहुन्छ। त्यसैले अल्छी नगर्नुहोस्, विश्वासको पाइला बढाउनुहोस् र हाम्रो मिसनका कामहरूमा संलग्न हुनुभई संसारभरिको पीडितलाई सहयोग गर्नुहोस्। धेरै धेरै धन्यवाद।
जोइस मायर सेवकाईले तपाईहरू एक एक जनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोइसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।